अति आदरणीय जनसमुदाय, 70औं स्वाधीनता दिवसको पुनित अवसरमा सम्पूर्ण सिक्किमेली जनगण अनि देशवासीमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। 15 अगस्त 1947 को दिन हाम्रो देश भारतले विदेशी शासनबाट मुक्ति पायो। हाम्रा देशभक्त पिता पुर्खाहरूको त्याग, बलिदान र सङ्घर्षले जित हासिल गर्यो। भारतीय नागरिकहरूले स्वशासन पाए र आफ्नो भाग्यको निर्णय आफै गर्ने जिम्मेवारी आफ्नो काँधमा लिए। यस महान अवसरमा समस्त स्वाधीनता सङ्ग्रामी योद्धा र शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सिक्किमेली जनसमुदाय, 14 अप्रिल 1975 को दिन सिक्किममा जनमत सङ्ग्रह भयो। त्यही जनमतले दिएको फैसला अनुसार सिक्किम महान देश भारतको अङ्ग बन्न पुग्यो। सिक्किमेली जनताको यो ऐतिहासिक फैसला विश्व इतिहासमा एउटा उदाहरण पनि हो, किनभने जनताको निर्णयले देश देशको मिलन भएको उदाहरण विश्वमा अन्यत्र कतै पाइन्न। यसको अर्थ हो सिक्किमेली जनगणले देशको सार्वभौमिकता र अखण्डताको पक्षमा आफ्नो तर्फबाट अद्वितीय ऐतिहासिक र महान योगदान दिएका छन्। स्वाधीनता दिवसको यस पर्वमा सिक्किमका ती सबै प्रजातन्त्र प्रेमी देशभक्त सपुतहरूप्रति पनि हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। मेरा प्रिय नागरिकगण, हाम्रो देश 70 वर्ष अघि नै साम्राज्यवादी उपनिवेशवादीहरूको पराधीनताबाट मुक्त भएको भए पनि अज्ञानता, अशिक्षा, गरिबी, जातिवाद, वर्णवाद, साम्प्रदायिकतावाद, आतङ्कवाद लगायत शोषण, दमन, विद्वेष, घृणा र रोग भोग शोकको पराधीनताबाट अझै मुक्त हुन सकेको छैन। जबसम्म यी सामाजिक राजनैतिक विकृति र विषमताहरूबाट हामी मुक्त हुन सक्दैनौँ, साँचो रूपमा हामी स्वाधीन हुन पनि सक्दैनौँ। यसैले यी विषमता र विकृतिहरूको पराधीनताबाट स्वतन्त्र बन्ने सङ्घर्षलाई हामीले अझै पनि जारी राख्नुपर्नेछ। आदरणीय जन समुदाय, देशले स्वाधीनता पाएको 28 वर्षपछि मात्र सिक्किम भारतमा सम्मिलित भएको हो। ढिलो गरी राष्ट्रिय मूलधारामा सामेल भएको हुँदा देशले सुरु गरेका प्रारम्भिक विकास योजनादेखि लिएर थुप्रै सुविधा र सहुलियतहरूबाट सिक्किम वञ्चित रहनु पर्यो। सुरुका 5वटा पञ्चवर्षीय योजनाका लाभहरू हामीले पाउन सकेनौँ। त्यससँगै त्यस अवधिमा सिर्जना गरिएका अन्य क्षेत्रीय, प्रादेशिक वा राष्ट्रिय योजना र सुविधाहरूबाट पनि हामी विमुख रहनु पर्यो। यसरी सुरुबाटै पछौटिएको राज्य हुँदाहुँदै पनि सिक्किमलाई आधुनिक विकासको बाटोमा अघि बढाउने काम हामीले सुरु गर्यौँ। त्यसको निम्ति सिक्किमलाई सुहाउने नीति र कार्यक्रमहरू बनायौँ र लागू गर्यौँ। प्रकृति र पर्यावरणमुखी विकास मोडललाई अपनाएर जल, बिजुली, पर्यटन, बागवानी, फुलखेती, जैविक कृषिको विकास गरी राज्यलाई आत्मनिर्भर र सम्पन्न राज्य बनाउने कामको थालनी हामीले गर्यौँ। तिनै नीति एवं कार्यक्रमहरूको नतिजास्वरूप धेरै ढिलो गरी राष्ट्रिय मूल स्रोतमा सामेल भएको सिक्किमले आज थुप्रै क्षेत्रहरूमा देशलाई र पूर्वोत्तर क्षेत्रलाई नै नेतृत्व गर्न सक्ने भएको छ र नेतृत्व पनि गरिरहेको छ। आदरणीय जनसमुदाय, 22 वर्षको एसडिएफ शासनकालमा सिक्किमेली जनताका सबै बुनियादी आवश्यकताहरूलाई सम्बोधन गरिएको छ। छाना, माना, नाना जस्ता जनताका न्यूनतम आवश्यकताहरूलाई पुरा गरिएको छ। बिमारीहरूलाई दवाई पानी र औषधि उपचारको व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई कलेज तहसम्म निःशुल्क शिक्षा दिइएको छ। सडक, पिउने पानी, बिजुली जस्ता सुविधाहरू सबै गाउँठाउँमा पुर्याइएको छ। एसडिएफ सरकारले बितेका 22 वर्षमा सिक्किममा सामाजिक समानता र साम्प्रदायिक सद्भावनाको जिउँदो उदाहरण प्रस्तुत गरेको छ। सिक्किमका भुटिया, लेप्चा, नेपाली, व्यापारी सबै जात जाति, समुदाय र धर्मावलम्बीहरूको पहिचानलाई कायम गरी सबैको सुरक्षा गरिएको छ। सबै समुदायका संस्कृति, परम्परा र रीतिथितिलाई सम्मान र संरक्षण गरिएको छ।
सिक्किमका सबै वर्ग, समुदाय, जाति र समूहका सामाजिक, राजनैतिक, सांस्कृतिक, आर्थिक हक हितहरूको पूर्ण सुरक्षा गरिएको छ। आज सिक्किम देशकै लागि धर्मनिरपेक्षताको उदाहरण हो। सबै धर्महरूले पूर्ण सुरक्षा र सम्मान यहाँ पाएका छन्। सबै धर्मका धार्मिक स्थलहरू सरकारले नै बनाउने विश्वको एकमात्र राज्य सिक्किम हो। प्रिय सिक्किमेली महानुभावगण, तपाईहरूलाई थाहै छ, सिक्किमलाई पूर्ण साक्षर र पूर्ण शिक्षित राज्य बनाउने लक्ष्य सहित हामीले शिक्षा क्षेत्रलाई सुरुदेखि नै सर्वोच्च प्राथमिकता दिएका छौँ। त्यसैले योजना बजेटको 20% रकम हामी शिक्षा क्षेत्रमा खर्च गर्दैछौँ। शिक्षाको क्षेत्रमा यत्रो ठुलो रकम अरू कुनै राज्यमा खर्च गरिँदैन। सिक्किमका सबै नानीहरूले शिक्षा पाउन् भनेर सरकारले गर्न सक्ने सबै कामहरू हामीले गरेका छौँ र त्यसका निम्ति सबै व्यवस्थाहरू मिलाएका पनि छौँ। आज हाम्रो राज्यमा विद्यार्थीहरूको भर्ना सङ्ख्या धेरै गुणा बढेको छ र स्कुल छोड्नेहरूको सङ्ख्या घटेर गएको छ। सबै तह र विषयका शैक्षिक संस्थानहरूको सङ्ख्या हामीले बढाएका छौँ। सबै विषयका उच्च शिक्षा लगायत तकनिकी शिक्षाका व्यवस्थाहरू मिलाएका छौँ र त्यसका निम्ति पूर्वाधार र संस्थानहरू निर्माण गरेका छौँ। मेरा आदरणीय नागरिकगण, सिक्किमलाई भोकमुक्त मात्र होइन, रोगमुक्त पनि बनाउने लक्ष्य राखी राज्यमा स्वास्थ्य सेवालाई निःशुल्क गरिएको छ। स्वास्थ्य क्षेत्रमा हामीले अनेकौँ नवोन्मेषी र नवीन योजनाहरू सुरु गरेका छौँ। सिक्किमेहरूलाई रोग लाग्नै नदिने हाम्रो प्रयास रहेको छ। त्यसको निम्ति हामीले रोगलाई रोकथाम गर्ने विभिन्न कार्यक्रम र योजनाहरू बनाएका छौँ। Chief Minister's Comprehensive and Total Annual Health Checkup for Healthy Sikkim CASH जस्ता कार्यक्रम लागू गरेर सबै सिक्किमेहरूले सालमा एकपल्ट सम्पूर्ण स्वास्थ्य जाँच गराउनै पर्ने गरिएको छ। यस्तो कार्यक्रम सिक्किम बाहेक अन्यत्र कतै छैन। सबै शिशुहरूलाई हेपाटाइटिस बी अनि एमडिआरको खोप सित्थैमा लगाइदिने कार्यक्रम हाम्रै सरकारले गरेको हो। राज्यमा स्वास्थ्य सेवा सबैलाई उपलब्ध गर्ने सबै प्रकारका पूर्वाधारहरू खडा गरेका छौँ। तपाईहरूलाई खुसी लाग्ने कुरो यो छ कि एसडिएफ सरकारको 22 वर्षे कार्यकालमा सिक्किमेली जनगणको औसत आयु 4 वर्ष बढेको छ। अर्थात् सिक्किमे नागरिकहरू हरदर 4 वर्ष बढी बाँच्ने भएका छन्। आदरणीय सिक्किमेली जनसमुदाय, तपाईहरूलाई थाहै छ, एसडिएफ सरकार जनपक्षीय, गरिब पक्षीय र सिक्किम पक्षीय सरकार हो। त्यसैले हाम्रो सबै नीति, सिद्धान्त र कार्यक्रमहरू जनपक्षीय, गरिब पक्षीय र गाउँ पक्षीय छन्। हाम्रो यही नीतिको कारण हाम्रो सरकार बन्न साथ बजेटको 70 भाग गाउँहरूलाई दिने ऐतिहासिक निर्णय हामीले गरेका हौँ। हाम्रो सरकार बन्न साथ 1996-97 देखि हामीले ल्यान्ड ब्याङ्क योजना सुरु गऱ्यौँ र जमिन नभएका सुकुम्बासीहरूलाई आधा एकड जमिन दिन थाल्यौँ। त्यो ल्यान्ड ब्याङ्क स्किमबाट आजसम्म लगभग 2000 मानिसहरूले लाभ पाइसकेका छन्। 22 वर्षको हाम्रो शासनमा विभिन्न योजना अन्तर्गत 17,891वटा एकतल्ले पक्का घरहरू बनाएर गाउँले जनतालाई दिएका छौँ। यसको साथमा ग्रामीण आवास योजनामा घर मर्मती गर्ने 20,000 रुपियाँ दरको सहयोग 51,637 घर परिवारले पाइसकेका छन्। इन्दिरा आवास योजनामा 20,107 घरहरू वितरण गरिसकेका छौँ। 56,265 परिवारहरूलाई 30 पन्नाको दरले घर छाउने च्यादर दिइसकेका छौँ। जम्मा 17,000 परिवारहरूलाई इन्डक्सन चुल्हा वितरण गरिसकेका छौँ। 9,600 घर परिवारलाई एलपिजी ग्यास कनेक्सन दिइसकेका छौँ। सिक्किममा मुख्यमन्त्री अन्त्योदय अन्न योजना अन्तर्गत 16,500 परिवारलाई महिनामा 35 किलो चामल सित्थैमा वितरण गरिँदैछ। 3,14,081 जना मानिसहरूलाई 3 रुपियाँ प्रति किलोको दरले मासिक 5 केजी चामल दिइँदैछ। राज्यका ग्रामीण इलाकाका 48,872 परिवारलाई 100 युनिट बिजुली निःशुल्क दिएको छ। राज्य सरकारले 1,05,311 घरहरूमा शौचालय निर्माण गरेको छ। गाउँ र गाउँलेहरूलाई सशक्तिकरण गर्न राज्यमा शासन विकेन्द्रीकरण र क्षमता हस्तान्तरणको काम पूर्ण रूपमा सफल भएको छ। प्रिय नागरिकगण, राज्यमा सडक सम्पर्कको समस्यालाई हामीले पूर्ण रूपमा सम्बोधन गरिसकेका छौँ। राज्य सरकारको सडक तथा पुल विभागद्वारा निर्माण गरिएका राज्यका सडकहरूको लम्बाइ आज धेरै गुणा बढेको छ। 1994 सालमा राज्यको सम्पूर्ण सडकको लम्बाइ 1889 किलोमिटर थियो, जो अहिले बढेर 4865.41 किलोमिटर पुगेको छ। सिक्किमका सबै सडकहरूलाई बढोत्तरी र कार्पेटिङ गरेर गुणात्मक विकास गर्ने हाम्रो कार्यक्रम छ। आज देशमै सबैभन्दा बढी सडक घनत्व भएको राज्य सिक्किम हो। हाम्रो यस उपलब्धिको निम्ति केन्द्र सरकारले हामीलाई भारत निर्माण पुरस्कारले सम्मान गरेको छ। राज्यका सबै प्रमुख सहर बजारहरूलाई सुन्दरीकरण गर्ने कार्यहरू थालिएको छ। गान्तोक सहरको केन्द्र एमजी मार्गलाई सुन्दरीकरण गरी थुक्न, धुम्रपान गर्न र फोहोर गर्न निषेध गरिएको छ। आज सिक्किमभरिका सबै सहर बजारहरूलाई सुन्दरीकरण गर्ने काम भइरहेको छ। सबै सहरी इलाकाहरूमा पार्किङ प्लाजा, सपिङ कम्प्लेक्सहरू निर्माण गरिँदैछ। आदरणीय महानुभावहरू, विगत 22 वर्षभित्र एसडिएफ सरकारले राज्यमा सामाजिक न्यायको सिद्धान्तलाई व्यवहारमै सुदृढ र सुनिश्चित गरेको छ। आज हाम्रो सरकारले चेलीहरूलाई पुरुष समान हक सम्मान दिएको छ। महिलाहरूको निम्ति शिक्षा र सरकारी तथा गैर सरकारी नोकरी चाकरीहरूमा 30% सिटको सुरक्षा दिएको छ। नगर निकाय र पञ्चायतमा महिलाहरूलाई 50% आरक्षणको सुरक्षा दिएको छ। सरकारी कागजपत्र वा दस्तावेजहरूमा बाबुसँगै आमाको पनि नाउँ लेख्नुपर्ने नियम बनाएर आमा चेलीहरूलाई थप सम्मान र न्याय दिएको छ। 2008मा सिक्किम उत्तराधिकारी ऐन पारित गरी युगौँदेखि अन्यायमा पारिएका सिक्किमेली छोरी चेलीहरूलाई पैतृक सम्पत्तिको अधिकार दिएका छौँ। हाम्रो सरकारमा कुनै पनि व्यक्ति, जात, जाति वा समुदाय, जन्म, धर्म, वर्णको कारणले हेपिनु, थिचिनु र बहिष्कृत हुनु परेको छैन। जुगौँदेखि सामाजिक हेलाहोचोमा पारिएका उत्पीडित सेड्युल कास्टहरूलाई समाजको मूल स्रोतमा सामेल गरी अरूहरूसरह सम्मान र अधिकारका साथ बाँच्न सक्ने र बाँच्न पाउने व्यवस्था हामीले सिर्जना गरेका छौँ। सामाजिक तौरमा पछि परेका अन्य समुदाय र धर्मावलम्बीहरूलाई पनि हामीले सुरक्षा र सम्मान दिएका छौँ। आदरणीय जनसमुदाय, पर्यावरण संरक्षणको क्षेत्रमा हामीले ऐतिहासिक र अभूतपूर्व कामहरू गरेका छौँ। हामी सरकारमा आउन साथ 1995 साललाई हरित क्रान्ति वर्ष घोषणा गरी पर्यावरण सम्बन्धी सचेतना जगाउँदै व्यापक वृक्षारोपण गर्यौँ। वन्यजन्तु मार्न वा शिकार खेल्न नपाउने, रुखपात ढाल्न वा काट्न नपाउने, विशेष पौधा र वनस्पतिहरू उखेल्न वा बेचबिखन गर्न नपाउने, संरक्षित जङ्गलमा गाई बस्तु चराउन नपाउने, पोलिथिनको प्रयोग नपाउने, पान मसला गुटखा आदिको सेवन गर्न नपाउने, सार्वजनिक ठाउँमा धुम्रपान गर्न नपाउने, पटेका आदि पड्काउन नपाउने, लोसे पात पतिङ्गर झ्यास झिग्राहरू र कागजहरू जलाउन नपाउने जस्ता अनेकौँ कानुनहरू बनाएर हामीले लागू गरिसकेका छौँ। हरित क्रान्ति दशक, वन महोत्सव, हरित महोत्सव आदि आयोजन गरी व्यापक जनजागरण ल्याउने कामहरू हामीले गर्यौँ। स्मृतिवन, 10 मिनट्स टु अर्थ जस्ता नवीन र नवन्वेषी कार्यक्रमहरू हामीले लागू गरेका छौँ। देशमै सिक्किमलाई पहिलो जैविक राज्य बनाउने हाम्रो सपना र कार्यक्रमले आज विश्वलाई नै बिउजाएको छ। सिक्किमको कञ्चनजङ्घा नेसनल पार्क आज विश्व बनेको छ। यसै वर्ष हामीले युनेस्कोबाट यो मान्यता पाएका छौँ।
देशका विश्व धरोहरमध्ये यो एउटा मात्र त्यस्तो धरोहर हो जसलाई युनेस्कोले प्राकृतिक र सांस्कृतिक मूल्यको आधारमा मान्यता दिएको छ। अर्थात् सिक्किमको कञ्चनजङ्घा नेसनल पार्क देशकै पहिलो विश्व धरोहर हो जसले संयुक्त रूपमा यो मान्यता पाएको छ। यो सिक्किमको निम्ति ठुलो मान्यता र सम्मान हो। आदरणीय सिक्किमेली स्वजनगण, हामी प्रकृतिमाथि भइरहेको अनियन्त्रित मानव हस्तक्षेपलाई रोक्न चाहन्छौँ। रासायनिक मल, औषधि वा कीटनाशकहरूको प्रयोगलाई पूर्ण रूपमा बन्द गर्न चाहन्छौँ। पृथ्वीको जैव विविधतालाई बचाउन चाहन्छौँ र यहाँको सन्तुलनलाई कायम गर्न चाहन्छौँ। यसो गरेर हामी पृथ्वीको शाश्वत सृष्टिलाई बचाउन चाहन्छौँ र मानव वंशलाई नै सदा सदाको निम्ति रक्षा गर्न चाहन्छौँ। यो ठुलो सन्देश हामी सिक्किमको यस धरतीबाट देश र विश्वलाई दिन चाहन्छौँ। एसडिएफ सरकारले 22 वर्षमा सिक्किमको वन क्षेत्रलाई 4% बढाएको छ। प्रिय महानुभावहरू, हाम्रो सरकारले नै सिक्किममा औद्योगिक क्रान्ति सुरु गरेको कुरो तपाईहरूलाई थाहा छ। उद्योग धन्दाको विकास नै दिगो विकासको आधार हो। आज विश्वका जति पनि विकसित र शक्तिशाली देशहरू छन्, ती देशहरूमा झन्डै 250 वर्ष अघि नै औद्योगिक क्रान्ति भइसकेको थियो। फलस्वरूप आज उनीहरू धनी छन् र अघि पनि छन्। औद्योगिक विकासको अभावमा हामी पछौटिएर रहनु पर्यो। तर आज हाम्रो अथक प्रयासले सिक्किममा उद्योग व्यवसायको क्रान्ति आएको छ। त्यसैले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतबाट जलविद्युत, फार्मास्युटिकल्स, पर्यटन, होटल, हर्टिकल्चर तथा फ्लोरिकल्चरका क्षेत्रहरूमा निवेश गर्न विश्वस्तरीय कम्पनी र निवेशकहरू यहाँ आएका छन्। आदरणीय जनसमुदाय, राज्य सरकारले पर्यटनलाई विशेष प्रोत्साहन गर्दै आएको छ। फलस्वरूप राज्यमा प्रति वर्ष पर्यटन आगमन 15% दरले बढोत्तरी भइरहेको छ। 1993मा 70,365 घरेलु पर्यटक र 7,360 विदेशी पर्यटकहरू सिक्किम भ्रमणमा आएका थिए। 2014-15मा त्यो सङ्ख्या क्रमैले 7,20,000 र 49,175 पुगेको छ। 2014मा विश्व प्रसिद्ध भ्रमण संस्थान लोन्ली प्लानेटले विश्वभरिका भ्रमणयोग्य 10 ठाउँहरूमध्ये सिक्किम एउटा हो भनेर मान्यता दिएको छ। यो सानो उपलब्धि र सम्मान होइन, यसलाई हामीले आफ्नो गौरव र सम्मान मान्नुपर्छ। श्रद्धेय महानुभावहरू, राज्यको कुल 8000 मेगावाट विद्युत क्षमतालाई पूर्ण रूपले उपयोग गर्ने इमान्दार प्रयास हामीले गरेका छौँ। हामी सरकारमा आउँदा राज्यमा केवल 31.10 मेगावाट बिजुली उत्पादन हुन्थ्यो। आज त्यो 810.70 मेगावाट भएको छ। यस दृष्टिले 2016 को अन्त्यसम्ममा राज्यमा 2203.70 मेगावाट बिजुली उत्पादन गरिने सम्भावना छ। आदरणीय जनसमुदाय, हाम्रो सरकारले आर्जन गरेका सबैभन्दा ठुलो उपलब्धिहरूमध्ये सिक्किमलाई देशकै पहिलो जैविक राज्यको रूपमा रूपान्तरित गर्नु हो। 2015को अन्तसम्ममा हामीले राज्यको 76,169.6 हेक्टर जमिनलाई जैविक कृषि भूमिको रूपमा प्रमाणीकरण गर्यौँ। माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू यसै वर्ष सिक्किम आएर सिक्किमलाई देशकै पहिलो जैविक राज्यको रूपमा घोषणा गर्नुभयो। यो सम्मान र मान्यतालाई हामीले बुझ्नुपर्नेछ र त्यसको कदर गर्नुपर्नेछ। त्यसरी मात्र हामी यस अद्वितीय अवसरको सदुपयोग गर्न सक्नेछौँ र त्यसबाट लाभ उठाउन सक्नेछौँ। आदरणीय जनसमुदाय, आज सिक्किमसित पूर्णाङ्ग क्षमता विकास निर्देशालय अनि कौशल विकास संस्थानहरू स्थापित छन्। राज्यका युवाहरूलाई प्रशिक्षित गर्न राज्यमा 41वटा आजीविका स्कुलहरू पनि खोलिएका छन्। राज्य सरकारले 2003मा सुरु गरेको कौशल विकास योजनालाई निष्कर्षमा पुर्याउन यी संस्थाहरूको गठन र स्थापना गरिएको हो। मेरा आदरणीय जनसमुदाय, 1994मा श्रमिकहरूको दैनिक रोजगारी केवल 20 रुपियाँ थियो। हाम्रो सरकार बन्नसाथ त्यो रोजगारीलाई 100% बढाएर दैनिक रोज 40 रुपियाँ बनायौँ। आज श्रमिकहरूले न्यूनतम 220 रुपियाँदेखि लिएर 390 रुपियाँको ज्याला पाइरहेका छन्। यसको तात्पर्य 1994को ज्यालाको तुलनामा श्रमिकहरूको रोजी आज 300 गुणासम्म बढेको छ। मेरा प्रिय नागरिकगण, जनसङ्ख्याको अनुपातमा सिक्किमको प्रति व्यक्ति रोजगारी दर विश्वमै सर्वोच्च रहेको छ। सिक्किममा कुल जनसङ्ख्याको 12% कर्मचारीहरू छन्। 1992मा सिक्किमको सरकारी नोकरीमा 22,000 कर्मचारीहरू थिए, जो आज बढेर 73,411 भएको छ। हाम्रै सरकारले अस्थायी वा वर्क चार्ज र मास्टर रोलका कर्मचारीहरूलाई स्थायी गर्ने कानुन बनायो र 15 वर्ष वा त्योभन्दा बढी समयसम्म नोकरी गर्ने एमआर वर्क चार्जका कर्मचारीहरूमध्ये 3,229 जनालाई एकैपल्टमा स्थायी गर्ने काम गर्यो। रहल कर्मचारीहरूलाई पनि स्थायी गरिनेछ। आदरणीय सिक्किमेली नागरिकगण, हामी संसारकै सबैभन्दा स्वच्छ, सबैभन्दा सुरक्षित र सबैभन्दा शान्त राज्यमा छौँ, सिक्किममा छौँ। शान्ति, सुरक्षा र स्वच्छता नपाएर आज दुनियाँभरिका मानिसहरू छटपटिरहेका छन्। तर सिक्किममा हामीले यी कुराहरू सहज र सुगम ढङ्गले भोग गर्न पाइरहेका छौँ। यसको मूल्य र महत्त्वलाई हामीले बुझ्नुपर्नेछ। शान्ति र सुरक्षाको मूल्यलाई बुझ्न सके नै हामी यसको रक्षा पनि गर्न सक्नेछौँ। त्यसैले यस कुरोलाई बुझेर यसको महत्त्वलाई स्वीकार गरेर सिक्किमको यो महामूल्यवान सम्पत्तिलाई बचाउने काममा हामी सबैले आफ्नो तर्फबाट सकारात्मक र रचनात्मक योगदान दिनुपर्नेछ। यसको निम्ति हामी सबैमा सिक्किम, सिक्किमे जनता र देशप्रति अपनत्वको भावना जागृत हुनुपर्नेछ, स्वामित्वको बोध हुनुपर्नेछ। सिक्किमेली नागरिकगण, हाम्रो 22 वर्षको कार्यकालमा हुनै नसक्ने भनिएका र केन्द्रले अघिल्ला सरकारहरूलाई पटक पटक अस्वीकार गरेका कतिपय ऐतिहासिक उपलब्धिहरू हासिल गर्न हाम्रो सरकार सफल बन्यो। सिक्किमलाई 23 डिसेम्बर 2002मा उत्तर पूर्वीय परिषदको सदस्य राज्य बनाइयो। 17 जनवरी 2003को दिन हामीले लिम्बू र तामाङहरूलाई ट्राइबलको मान्यता र दर्जा दिलायौँ। केन्द्र सरकारबाट मान्यता पाएका राई, लिम्बू, तामाङ, मगर, गुरुङ, सुनवार, भुजेल समुदायको ओबिसीको हकलाई पहिलेको सरकारले रोकेर राखेको भए पनि 1995मा हामीले लागू गर्यौँ। फेरि 1999मा सिक्किमका दुई समुदाय सन्यासी र थामीलाई पनि यो मान्यता दिएर हक दिलायौँ। त्यसपछि 2000मा फेरि जोगी र देवान समुदायलाई पनि केन्द्रबाट यो हक दिलायौँ। सिक्किमका नेपाली समुदायका बाहुन, छेत्री, नेवारलाई पनि यो मान्यता दियोस् भनेर हामीले धेरै प्रयास गऱ्यौँ, केन्द्र सरकार समक्ष माग राख्यौँ, तर केन्द्र सरकारले त्यसलाई स्वीकार गरेन। त्यसो हुँदा 22 सितम्बर 2003को दिन हामीले यी तीन समुदायलाई राज्य स्तरमा ओबिसीको मान्यता दियौँ र केन्द्रीय ओबिसी बराबरीको हक, अधिकार, सहुलियत र अवसर दिई सम्मान र सुरक्षा दियौँ। यसरी पहिलाको सरकारले फुटाएको र छुट्याएको नेपाली समाजलाई जुटाउने काम हामीले गऱ्यौँ। हाम्रो सरकारले 10 मई 2008देखि सिक्किम सब्जेक्टधारी सिक्किमेहरूलाई केन्द्रीय आयकरबाट छुट दिलाएको छ। 1960को दशकदेखि बन्द रहेको नथुला व्यापार मार्गलाई 6 जुलाई 2006देखि हामीले खोल्यौँ। आज यो मार्ग भएर भारत र चीनबीच सीमा व्यापार भइरहेको छ। सिक्किम भएर कैलाश मानसरोवरको तीर्थयात्रा जाने मार्ग पनि हामीले खोलेका छौँ। गत वर्षको 18 जुन 2015देखि यो तीर्थयात्रा सुरु भएको छ। भुटिया, लेप्चा र लिम्बू भाषाहरूलाई युनिभर्सिटी तहसम्म अध्ययन र अध्यापन गर्ने व्यवस्था गरिएको छ। आदरणीय जनसमुदाय, हाम्रो सरकारले यसरी धेरैवटा असम्भव मानिएका कामहरू गरेर इतिहास रचना गरिसकेको छ। अझै पनि कतिपय कामहरू थाँतीमा रहेका छन्, जसलाई छिटोभन्दा छिटो पुरा गर्न हामी प्रतिबद्ध र वचनबद्ध छौँ। सिक्किम विधानसभामा भुटिया लेप्चा समुदायले पाएका 12 सिटलाई यथावत राखी लिम्बू र तामाङ समुदायको निम्ति सिटको व्यवस्था 2019 को विधानसभा चुनावभन्दा अगाडि नै गर्नेछौँ। लेप्चा जातिलाई राज्य स्तरमा आदिम जनजातिको मान्यता हामीले दिलायौँ। राष्ट्रिय स्तरमा पनि यो मान्यता दिलाउने काम जारी राख्नेछौँ। ब्रह्मण कमिसनको सिफारिस अनुसार लिम्बू तामाङ बाहेक सिक्किमे नेपाली समुदायभित्रका छुटेका बाहुन, छेत्री, नेवार, गुरुङ, राई, मगर, सुनवार, भुजेल, थामी, याखा, देवान, जोगी, माझी र सन्यासीलाई पनि जनजातिको मान्यता दिलाउने हाम्रो अभियानलाई जारी राख्नेछौँ। 17औं ग्यावा कर्मापा उगेन ठिल्ले दोर्जीलाई सिक्किममा ल्याउने हाम्रो सरकारको माग केन्द्र सरकारमा विचाराधीन छ। यो मागलाई पुरा गर्न हामी पूर्ण इमान्दार छौँ। सिक्किमका पुराना व्यापारी र सब्जेक्ट नभएका कर्मचारी, किसान तथा विभिन्न पेसाहरूमा रहेका सिक्किमेहरूलाई पनि सब्जेक्टधारीहरूलाई जस्तै केन्द्रीय प्रत्यक्ष करबाट माफी दिलाउने हाम्रो अभियान जारी छ। महानुभावहरू, देश वा समाज निर्माणको कार्य सरकार एक्लैले सम्भव छैन। देश र समाज निर्माणको काम सामूहिक प्रयासले मात्र सम्भव हुने कुरा हो। सरकार र जनताको दोहोरो सहयोगले मात्र यो सम्भव हुन सक्नेछ। त्यसैले दोषारोपण गर्ने, जिम्मेवारीबाट पन्छिने र राम्रा कुराहरूको कदर नगर्ने प्रवृत्तिबाट हामीले आफैलाई अलग राखौँ। देश र समाज निर्माणमा आफ्नो तर्फबाट ठोस योगदान दियौँ। आदरणीय जनसमुदाय, 22 वर्षको हाम्रो काम र भगीरथ प्रयासले आज सिक्किम देशमै उदाहरण बनेको छ र थुप्रै क्षेत्रहरूमा देशकै सर्वश्रेष्ठ र पहिलो नम्बरको राज्य बनेको छ। यसरी सिक्किमले आज देश र दुनियाँलाई नै नेतृत्व दिइरहेको छ। मेरा आदरणीय सहनागरिकगण, 22 वर्षको कार्यकालमा हामीले अनेकौँ सृजनात्मक योजना कार्यक्रमहरू प्रतिपादन गर्यौँ र इमान्दारीपूर्वक लागू पनि गर्यौँ। फलस्वरूप सिक्किमले अभूतपूर्व प्रगति गर्यो र देश र दुनियाँको ध्यान हाम्रो राज्यतर्फ आकर्षित गर्यो। आज हामीलाई केन्द्र सरकार लगायत देश विदेशका अनेकौँ प्रतिष्ठित संस्थानहरूले मान्यता दिएका छन् र पुरस्कृत गरेका छन्। विगत 22 वर्षको अवधिमा सिक्किमले अति नै प्रतिष्ठित लगभग 100वटा पुरस्कारहरू प्राप्त गरिसकेको छ। यसले हाम्रो सृजनशीलता, जनपक्षीयता, इमान्दारिता र प्रतिबद्धतालाई प्रमाणित गरेको छ। आदरणीय महानुभाव, 22 वर्षको हाम्रो कार्यकालमा सिक्किम देशकै सबैभन्दा सुरक्षित, स्थिर, शान्त र प्रगतिशील राज्यको रूपमा स्थापित भएको छ। सिक्किमले यस अवधिभित्र अपराधमुक्त, लैङ्गिक विभेदमुक्त, उग्रवादमुक्त, भ्रष्टाचारमुक्त, जातीय विद्वेषमुक्त राज्यको श्रीपेच आर्जन गरेको छ। गरिबमुखी, जनपक्षीय, न्यायपूर्ण राज्यको रूपमा सिक्किमले आफ्नो परिचय बनाएको छ। राष्ट्रभक्त, प्रजातान्त्रिक र स्वाभिमानी राज्यको रूपमा सबैले सिक्किमलाई स्वीकार गरेका छन्। नवन्वेषी, परिश्रमी, इमान्दार राज्यको रूपमा आज सिक्किमको छवि निर्माण भएको छ। हामीले विगत 22 वर्षमा आर्जेका यी कुराहरूलाई समेट्दै आगामी यात्राको बाटो हामीले तय गर्नुपर्नेछ। हामी यही मिसनमा छौँ र हाम्रा सबै मिसनहरू निर्धारित समयभित्र पुरा गर्न हामी कटिबद्ध छौँ र कार्यरत पनि छौँ। आफ्ना लक्ष्यहरूलाई पुरा गर्न 70औँ स्वाधीनता दिवसको उपलक्ष्यमा सिक्किम र सिक्किमेली जनगणको पक्षमा म निम्न घोषणाहरू गर्न चाहन्छु। सिक्किमलाई आगामी 4 वर्षभित्र कच्चा घरमुक्त राज्य बनाउनेछौँ। राज्यलाई देशकै पहिलो गरिबी मुक्त राज्य बनाउनेछौँ। सिक्किम राज्यलाई देशको पहिलो पूर्ण साक्षर राख्नेछौँ।
सबै तहमा गुणस्तरीय शिक्षा उपलब्ध गराउनेछौँ। गुणस्तरीय पेयजल राज्यभरि उपलब्ध गराउनेछौँ। राज्यका विकास कार्यहरूमा गुणस्तरीय पूर्वाधारहरू सुनिश्चित गरी मजबुत, सशक्त र सुदीर्घजीवी एवं अत्याधुनिक बनाउनेछौँ। सिक्किमलाई देशकै पहिलो स्मार्ट सिटी स्टेटको दर्जा दिलाउनेछौँ। देशमै सिक्किमीहरूको आयु सबैभन्दा लामो भएको र निरोगी राज्य बनाउनेछौँ। सिक्किमलाई आर्थिक रूपले सबैभन्दा सम्पन्न र आत्मनिर्भर राज्य बनाउनेछौँ। सिक्किमलाई देशकै पहिलो कार्बन न्युट्रल राज्य बनाउनेछौँ। आदरणीय जनसमुदाय, विगत 22 वर्षभरि राज्य, देश र जनताप्रति इमान्दार भएर हामीले काम गरेका छौँ। हाम्रो त्यो इमान्दारी र प्रतिबद्धता आगामी दिनहरूमा पनि हामी कायम राख्नेछौँ। यी 22 वर्षभरि जनविरोधी, समाजविरोधी, स्वार्थी, पुनरुत्थानवादी, सामन्ती र देशविरोधी शक्तिहरूले हामीमाथि नाना आरोप, षड्यन्त्र र प्रपञ्चहरूद्वारा आक्रमण गरिरहे। हामीलाई आफ्नो लक्ष्य, निष्ठा र मार्गबाट विचलित तुल्याउने अनेकौँ षड्यन्त्रहरू गरिरहे। तर हामी आफ्नो नीति, सिद्धान्त र लक्ष्यमा कहिले कदाचित किञ्चित डगमगाएनौँ। हामीले देश, जनता र राज्यको हित र हकसँग कहिल्यै पनि सम्झौता गरेनौँ। हाम्रो त्यही कटिबद्धताले आज सिक्किम यहाँसम्म आइपुग्यो। हामीलाई विश्वास छ, जनताको यो महान अभियान षड्यन्त्रकारीहरूको प्रपञ्च र जालझेलको माखे जालोमा अल्झिने छैन। यही विश्वाससहित महान देश भारतको 70औँ स्वतन्त्रता दिवसको उपलक्ष्यमा फेरि पनि तपाईहरूलाई हार्दिक बधाई दिन चाहन्छु। जय हिन्द, जय भारत, जय सिक्किम।